टियुमा पढ्ने सपना देखियो। आमाले बेचिन् सुनका मुन्द्रा, बाबाले बारीको माटो। भन्थे, छोरा ठुलो मान्छे बनेस्, छोरी आत्मनिर्भर बनेस्। तर डिग्री हातमा आयो, जागिर आएन। अब यी सपनाहरूलाई के भनौँ? कहिले पढ्ने, कहिले कमाउने, भोलिको दिन बनाउने कि आजको पेट पाल्ने? समाजले सोध्छ, डिग्री लिएपछि के गरिस्? घरले सोध्छ, अब त धेरै कमाइ हुन्छ होला नि। तर मनको प्रश्न छ, यो बाटो सही छ कि गलत? देशले भन्यो स्वदेशमै रोजगारीको अवसर छ, तर रोजगारीको ढोका सधैँ बन्द छ। यहाँ त घुस नबुझाई जागिर पाइँदैन। विदेशी भूमिमा पसिना बगाउनु नै भाग्य रहेछ कि क्या हो? साथीहरू कति विदेश उडे, कतिले ठुलै जागिर पाए। मैले त अझै जीवनसँग सम्झौता गर्दै बेसरी सङ्घर्ष गर्दै जीवन बाँच्न जाने। सरकार बोल्छ युवाले देश बनाउनुपर्छ, तर व्यवस्थाले भन्छ पहिला चाकडी गर्नुपर्छ। यहाँ त नेताका छोराछोरीले जागिर पाउँछ, सिपालु हातहरू भने खाली फर्कन्छ। थाकेको छु, तर हार मान्न सक्दिनँ। यो यात्रा यत्तिकै छाड्न सक्दिनँ। एक दिन यो मेहनतको फल फल्नेछ, टियुको डिग्रीले जीवनमा उज्यालो ल्याउनेछ। तर कहिलेसम्म, अझै कति सङ्घर्ष गर्ने हो हे नेपाल? स्कुलको किताब, परीक्षाका रातहरू, सर्टिफिकेटको भारी बोक्दै सपनाहरू गुम्सिएर साँचिन्छ। पढेपछि जागिर पाइन्छ भन्थे सबै, तर यहाँ त पढ्दै र जागिर खोज्दा आधा उमेर सकिन्छ। ठुला सपनाहरू देखेर जागिर समाइन्छ, तर तलबले घर बनाउँछ कि ऋण तिर्छ थाहा छैन। दुःख गरी कमाउँछौँ, बाँच्न मुस्किलै छ। रमाउने समय कहिले आउँछ कुनै उत्तर छैन। घरमा बाबुआमा पर्खिरहेका छन्, सन्तानसँग केही पल बाँच्न खोजिरहेका छन्, तर जिन्दगी त महँगो सपना बनेछ। राम्रा दिनका लागि आज पो जल्नु परेछ। जीवन यति दौडधुपमै सकिने हो? परिवारसँग बसेर न्यानो मुस्कान बाँड्ने समय कहिले आउने हो? किन जिन्दगी बस पढ्ने, जागिर खोज्ने र कमाउने चक्रमा अल्झिरहन्छ? के कहिले आउँदैन रमाउने, बाँच्ने, साँच्चै खुसी हुने दिन? हे नेपाल, के तिमी हामीलाई यस्तै जिन्दगी दिन चाहन्छौ कि एक दिन यहाँ पनि आशाको मुहार उज्यालो पार्नेछ? प्रश्न छ तिमीलाई।